अधिवक्ता दिनेश त्रिपाठीज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँलाई मैले अभिवादन गरेँ, स्वीकार गर्नुहोला, हार्दिक अभिनन्दन गर्न चाहन्छु। आज अत्यन्त मार्मिक विषय यहाँ उठान भएको छ र मैले ऋषिजीसँग पूर्ण सहमत छु। के कुरामा भने नेपालको पत्रकारिता जगतले नेपालको शासन व्यवस्था परिवर्तनमा र यो शासन व्यवस्था परिवर्तन गरिसकेर जनताको हातमा सार्वभौम सत्ता छ भन्ने कुराको प्रमाणित गर्नमा यहाँहरूले जुन योगदान पुर्याउनु भएको छ त्यो चाहिँ प्रातः स्मरणीय छ र यसको लागि यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ नेपालको मिडिया जगत। र यहाँहरूकै अथक प्रयासले गर्दाखेरि आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ। त्यसको ध्येय चाहिँ परिवर्तनको ध्येय र औँला ठहर्याएर चाहिँ गलत कार्य गर्नु हुँदैन भन्ने कुराको ध्येय पनि नेपालको पत्रकार जगत यहाँहरू नै हुनुहुन्छ। त्यसको लागि म व्यक्तिगत तर्फबाट र लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, गम्भीर विषय चाहिँ ऋषि दाइले उठाउनु भएको छ। उहाँको विषय चाहिँ के छ भने युवा पलायन हुँदैछ, जनसङ्ख्या कम भयो र मान्छे रोजगारीको खोजीमा अन्य मुलुकतिर जाँदैछ। हामी देख्दैछौँ कि तपाईँको वार्षिक रूपमा 8 देखि 10 लाख मान्छे चाहिँ देश छोड्दैछ। किन छोड्दैछ? युवा समाजको चाहिँ व्यक्तित्वहरू किन देश छोड्दैछन्? किन नेपालमा नेपालीहरूको भविष्य सुनिश्चित छैन भन्ने एउटा चाहिँ हामीले प्रत्याभूति किन दिलाउन सकिराखेको छैनौँ? जनताकै सरकार छ, जनताद्वारा नै निर्वाचित सरकार छ र सार्वभौम सत्ता जनतामा निहित छ हामीले भन्दै गर्दाखेरि पनि 2046 सालदेखिको निर्वाचन प्रक्रिया प्रणाली अपनाउँदै गर्दाखेरि फेरि मिसन 2084 किन कुर्नुपर्ने भयो त? किन यति असन्तोष छ हाम्रो कन्ट्रीमा? किन निराशता छ मान्छेमा? किन आर्थिक समृद्धि हुन सकेन? किन नेपालले जागृत गरेको ऐतिहासिक रूपमा जुन स्वाभिमान छ नेपाल र नेपालीको विश्व जगतमा, त्यो विश्व मानचित्रको नक्सामा हेर्दाखेरि जति स्वाभिमानको साथ, गरिमाको साथ, सम्मानको साथ नेपाल र नेपालीलाई वीरताको गाथा गाउँदै सम्मान गर्ने गरिन्थ्यो, ऋषि मुनिहरूको देश भनेर सम्मान गर्ने गरिन्थ्यो, भगवान जन्म लिने देश भनेर सम्मान गर्ने गरिन्थ्यो। आज तपाईँ हामीले बोकेको पासपोर्ट लिएर जाँदाखेरि आज हाम्रो पूर्व प्रधानमन्त्री मन्त्रीहरू चाहिँ एयरपोर्टबाट फर्किनुपर्ने अवस्था छ। पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ इमिग्रेसनमा भिसा दिँदैन, डिटेन गरेर घन्टौँ चाहिँ तपाईँको केरकार गर्नुपर्ने अवस्था छ। 27 वर्षमा हामीले 29 पटक प्रधानमन्त्रीको शपथ गराउने देशको रूपमा हामी परिचित भएका छौँ। यी विषयहरू गम्भीर विषय हो र यसलाई चिरफार गर्नुपर्छ। र यहाँहरू जस्तो मिडियामा सक्रिय रूपमा लाग्नुभएको साथीहरू, अनुसन्धान गर्ने साथीहरू र खास गरिकन दिनानुदिनको समस्याहरू मात्रै राखेर पुग्दैन, अनुसन्धानमूलक पत्रकारिता पनि आजको आवश्यकता हो। डेलिब्रेसन्सहरू हुनुपर्छ, अध्ययनहरू हुनुपर्छ, अनुसन्धानहरू हुनुपर्छ। र आज हामी कस्तो देशमा बाँच्दैछौँ भने दलपतिहरूको देश भयो हाम्रो देश। यहाँ पार्टी सभापति, पार्टी अध्यक्ष भन्ने हुँदैन, उहाँहरू दलपति हुनुभएको छ। उहाँहरूले जे बोल्नुहुन्छ त्यही कुरामा चाहिँ पार्टीमा लागू हुन्छ। हरेक पार्टीभित्र आन्तरिक लोकतन्त्र सिद्धिएको अवस्थामा छ। त्यो प्रमुख मान्छे जुन हुन्छ अध्यक्षको नाउँमा, सभापतिको नाउँमा, उनले जे गर्छ त्यही कुरा चाहिँ लागू हुनुपर्ने। पार्टीभित्र आन्तरिक लोकतन्त्र सकिएको अवस्था छ, परिवारवाद हाबी भएको अवस्था छ। र दुर्भाग्य नै भन्नुपर्छ, तपाईँको एकैजना व्यक्ति कैयौँ पटक प्रधानमन्त्री बनिसकेका, फेरि पनि हामीले वेटिङ प्रधानमन्त्रीको नाम सुन्दाखेरि तिनै अनुहार दोहोरिनुपर्ने अवस्था छ। त्यस कारणले यो मृत समाजमा मात्रै यो सम्भव हुन्छ। त्यस्तो देश जहाँनिर राजनीतिक पद्धति चलायमान हुन्छ, खोला जस्तो सङ्ग्रो भएर बगिरहन्छ, त्यहाँनिर एउटै मान्छे तपाईँको कैयौँ पटक सभापति हुन सक्दैन, पार्टीको कैयौँ पटक अध्यक्ष हुन सक्दैन र एउटै व्यक्ति चाहिँ कैयौँ पटक देशको प्रधानमन्त्री पनि बन्न सक्दैन, बन्नु हुँदैन, हुन दिनु हुँदैन। त्यस कारणले यो जुन पानी थेग्रिएपछि तपाईँको लै लाग्छ, त्यो अवस्था चाहिँ आज हाम्रो पार्टीहरूभित्र रहेको छ। एउटै व्यक्तिको वरिपरि सत्ता, स्वार्थ, सामर्थ्य सबै केन्द्रित भएको छ। र पञ्चायत कालमा जुन तपाईँको हुकुमी प्रमाङ्गी हुन्थ्यो, त्यसै शैलीमा अहिले पनि नेताहरू कार्य गरिराख्नु भएको हुनाले हामी यावत समस्याहरूसँग चाहिँ जेलिएका छौँ र हाम्रो स्वाभिमान गिर्दै गएको छ। आज तपाईँले भन्नुहुन्छ भने नेपाल सरकार छ, तर सरकारले गर्नुपर्ने न्यूनतम कार्यहरू पनि हामीले गर्न सकिराखेको छैनौँ। जनताले पानी किनेर खानुपर्ने अवस्था छ। काठमाडौँको नागरिकहरू यहाँ सोध्नु होला, तपाईँहरू रिसर्च गर्नुहोला, हामीले नागरिकलाई खाने पानी दिन सकिराखेका छैनौँ, हामीले नागरिकलाई अस्पतालमा बेड दिन सकिराखेको छैनौँ, हामीले निःशुल्क बाँड्ने जुन औषधि भन्छौँ।
त्यसको गुणस्तर त छँदै छैन। गुणस्तर नभए पनि हामीले उहाँहरूलाई स्वास्थ्य सेवा सुविधाहरू उपलब्ध गराउन सकिराखेको छैनौँ। मैले राजधानीको कुरा गरेँ, काठमाडौँको कुरा गरेँ, सङ्घीय सरकार सञ्चालन हुने ठाउँको कुरा गरेँ, तर गाउँ गाउँमा सिंहदरबार जान्छ भनेर तीन तहको सरकार हामीले नेतृत्व गरेर सङ्घर्ष गरेर ल्यायौँ। तर आज फगत समस्या कहाँनिर भयो भने सिंह चाहिँ गए र नागरिकले खाने अवस्थामा छ। स्थानीय तहको सरकार तुरुन्तै जनताको नजिकको सरकार भएको हुनाले डेलिभरी दिनुपर्ने अवस्थाहरू हो, तर त्यहाँ डेलिभरी दिन सकिराखेको छैन। नागरिकले पाउनुपर्ने सेवा सुविधा हामीले दिन सकिराखेको छैन। युनिभर्सिटीहरू आज खाली भइसके, कोर्सेसहरूमा विद्यार्थीले भर्ना गर्न छोडिसके र भर्ना भइसकेका विद्यार्थीहरू पनि जुन किसिमले यहाँको जाँच शैली छ, यहाँ प्राध्यापक सुरेन्द्र केसीजीले भन्नुहोला, जुन प्रकारले यहाँको सिलेबस चाहिँ तपाईँको लागू गरिएको छ, जुन प्रकारले इक्जामिनेसन लिइराखेको छ, जुन प्रकारले क्लासरुममा अध्ययन अध्यापन गराइराखेको छ, त्यही शिक्षा त्यही तपाईँको सर्टिफिकेट लिएर निस्किने मान्छे मसँग बीएड एमएड भन्ने सर्टिफिकेट छ भन्छ, तर उहाँसँग स्किल नभएको हुनाले तिनी बेरोजगार भएर खाडी मुलुकमा ऊँट चराउनु पर्ने अवस्था छ, त्यहाँ चाहिँ बाटो सफा गर्नुपर्ने अवस्था छ, कन्स्ट्रक्सन कम्पनीमा काम गर्नुपर्ने अवस्था छ र तपाईँको फ्याक्ट्रीमा गएर कार्टुन बोक्नुपर्ने अवस्था छ नेपाली युवाहरूको। त्यस कारणले बिना अनुसन्धान, बिना तपाईँको खोज, बिना कुनै आधारमा युनिभर्सिटीहरू घोषणा गरेको छ। प्रत्येक प्रदेश सरकारले युनिभर्सिटी बनाउने भनेर घोषणा गरिदिएको छ। युनिभर्सिटी ग्रान्ट कमिसन छ, त्यसले युनिभर्सिटीको लागि गुणस्तरीय मापदण्ड तय गर्न सकिराखेको छैन। युनिभर्सिटीमा अघि कुरा उठ्यो, कस्तो मान्छेहरू भाइस चान्सलर हुन्छ, रजिस्ट्रार हुन्छ, रेक्टर हुन्छ भन्दाखेरि पनि हामीलाई लाज लाग्नुपर्ने स्थिति छ, शरम लाग्नुपर्ने स्थिति छ। र कहीँ कथन कदाचित कुनै राम्रो मान्छे त्यहाँ गइहाल्यो भने पनि उसलाई काम गर्न सक्ने वातावरण हामीले दिन सकिराखेको छैनौँ। त्यसैले ऋषिजीले भन्नुभएको थियो, कस्तो नेता, किन देश फेलियर भइराखेको छ? नेता हुनलाई सिंह पलाउनु पर्दैन, पुच्छर चाहिँ निस्किनु पर्दैन, खालि के भने इमान्दारीको साथ म परिवारभन्दा माथि छु, म श्रीमती छोराछोरीको लागि बाँचेको छैन, म आम नेपाली नागरिककै जीवनशैली मैले बाँचिराखेको छु। नेपाली नागरिकले जे खाना खान्छ म त्यही खान्छु, त्यही समाजमा म जन्मेको छु। अधिकतर नागरिकको जीवनशैली र मेरो जीवनशैलीमा फरक छैन। त्यो दिन मात्रै मेरो जीवनशैलीमा फरक आउँछ जुन दिन मैले मेरो देशको मुहार फेर्नेछु भन्ने प्रतिबद्धता भएको नेताको आज खाँचो छ। तमाम सम्भावनाहरू हुँदा हुँदै पनि आज हामी पछाडि परेका छौँ। गठबन्धनको नाउँमा सिन्डिकेट प्रणाली लागू भइराखेको छ। निर्वाचनको नाउँमा तपाईँ हामीलाई थाहा छ, संसदीय व्यवस्थामा छौँ हामी। मल्टी पार्टी सिस्टम हाम्रो मूल मन्त्र हो, मूल मर्म हो। धेरै प्रकारको अधिकारहरू हामीले मौलिक हकमा लेखेका छौँ, तर नागरिकले त्यो सेवा सुविधाहरू पाइराखेको छैन। आज संविधान संशोधनको कुरा उठेको छ। यो संविधान निर्माण हुँदाखेरि नै हामीले 6 महिनासम्म शान्तिपूर्ण आन्दोलन गर्यौँ र हामीले भन्यौँ, यो त्रुटिपूर्ण संविधान तपाईँहरूले बनाउँदै हुनुहुन्छ, यो तपाईँहरूलाई गलपासो हुनेछ, गलगार हुनेछ भनेर हामीले भन्यौँ। तर उहाँहरूले त्यो कुरालाई मान्नु भएन र उहाँहरूले चाहिँ नि के भन्नुभयो भने विश्वको उत्कृष्ट संविधान छ भनेर भन्नुभयो। तर आज जुन जुन पार्टीले संविधान निर्माण गरे, जसले यसलाई उत्कृष्ट संविधान भने, आज तिनै पार्टीहरूले संविधान संशोधन गर्नुपर्ने अपरिहार्यतालाई बुझेर आज यो देशमा सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टीको गठबन्धन बनेको छ। यो गठबन्धनमा हामी पनि सरिक भएका छौँ, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पनि सरिक भएको छ।
अब उहाँलाई एउटा क्वेसन छ, उहाँलाई एउटा क्वेसन
तर हाम्रो भनाइ चाहिँ के हो भने संविधान संशोधन हुँदाखेरि अग्रगमनको लागि संविधान संशोधन हुनु पर्यो।
भर्खर भइसक्यो।
संविधान संशोधनको एजेन्डामा हामी प्रतिगमनतिर जाने कुरो हुँदैन, हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले यहाँसँग निवेदन मेरो के छ भने यहाँ चाहिँ संविधानमा के लेखेको छ के लेखेको छैन भन्दा पनि तपाईँको काम गर्ने शैलीमा समस्या छ, पात्रतामा समस्या छ र काम गर्दाखेरि चाहिँ राम्रोसँग काम भइराखेको छैन।
महासचिवजी, उहाँलाई एउटा क्वेसन तपाईँले
त्यस कारणले नियतमा समस्या देखिएको छ, नीतिमा भन्दा पनि।
अब प्रश्न।
त्यसैले म 1 मिनट समय लिन्छु, त्यसपछि प्रश्न गर्नुहोला। मेरो निवेदन यहाँहरूसँग के छ भने नेपाल मुलुक राम्रो छ, यहाँ प्राकृतिक विविधता छ, सामाजिक विविधता छ, जातीय विविधता छ, लैङ्गिक विविधता छ, धार्मिक विविधता छ, र तमाम विविधतालाई सम्मान गर्ने गरिकन, राष्ट्रभक्तिलाई अगाडि बढाउने गरिकन, राष्ट्रिय एकताको पुनः परिचय दिइकन हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। पछाडि फर्किने अवस्थामा हामी छैनौँ। नेपाललाई सारा विश्वले माया गर्छ, तर माया गर्दा गर्दै पनि आज हामी अगाडि बढ्न सकेको छैनौँ। आज सवाल उठ्यो, डेलिभरीको सवालमा यहाँ प्रश्न उठेको छ। म भन्न चाहन्छु, आज यो शक्तिशाली सरकार छ भने यो शक्तिशाली सरकारले कुनै व्यक्तिलाई अथवा केही व्यक्तिलाई थुनाभित्र राखेर अनुसन्धान गर्दैमा त्यो 15 लाख नागरिकको चाहिँ सहकारीमा डुबेको पैसा चाहिँ उठेन भने त्यो अनुसन्धानको कुनै महत्त्व रहँदैन। त्यसैले मैले आज एक हप्ता मात्रै भयो गृहमन्त्रीलाई भेटेर पनि र उप प्रधानमन्त्री तथा सहरी मन्त्री प्रकाश मानजीलाई पनि मैले भेटेको थिएँ र मैले उहाँलाई के निवेदन गरेँ भने यो सरकारले, अहिलेको गठबन्धनले 15 लाख आम नेपाली नागरिक डोको बोकेर, साग बेचेर, भैँसी चराएर, दुध बेचेर जम्मा गरेको पैसा जुन 87 अर्ब रुपैयाँ जुन अनुसन्धानबाट देखिएको संसदीय समितिबाट, त्यो 87 अर्ब रुपैयाँ जनताले पाउनुपर्छ। को मान्छे जेल गयो, को नेतालाई तपाईँले अनुसन्धान गर्नुभयो, त्यो सरोकारको विषय आम नागरिकलाई छैन। आम नागरिकलाई के छ भने उनले पैसा फिर्ता पाउनुपर्छ। त्यसैले यो गठबन्धनको सरकारले जुन यो सुरुवात गरेको छ, यहाँ प्रश्न उठेको छ, नेपाली काङ्ग्रेसको नेतामाथि अनुसन्धान हुने कि नहुने, तपाईँको नेकपा एमालेको नेतामाथि अनुसन्धान हुने कि नहुने, सबैमाथि अनुसन्धान हुनुपर्छ। दोषीलाई के भन्छ, नबिगार्नु, न डराउनु, नबिराउनु, न डराउनु, तर बिराएपछि त डराउनु पर्छ त, बिराएपछि त खोरमा सुत्नु पर्छ त, बिराएपछि त अनुसन्धान हुन्छ, राति पनि हुन्छ, दिउँसो पनि हुन्छ, बिहान पनि हुन्छ। बिराएपछि जेल पनि जानुपर्छ, बिराएपछि सजाय पनि काट्नुपर्छ भन्ने मान्यताको साथ यो गठबन्धन सरकार अगाडि बढ्नुपर्छ, बढिराखेको छ। 700 भन्दा बढी मान्छेले अनुसन्धान गरिराखेको छ। 4 अर्ब जति पैसा तपाईँको सहकारी पीडितलाई फिर्ता गरेको छ सरकारले, तर यतिले पुग्दैन। अध्यादेश ल्याउनु पर्यो भने ल्याउनु पर्यो, अथवा के गरेर हुन्छ, यो सरकारले 15 लाख पीडित नागरिकको पैसा फिर्ता गर्नुपर्छ। तत्कालको कार्यभार यो हो भने तपाईँको चाहिँ नि यो शान्ति सुरक्षाको सवालमा तपाईँ देखिराख्नु भएको छ, तराई मधेसमा दिनहुँ डकैती बढेको छ, रक्सीको व्यापार बढेको छ, पारीबाट मान्छेले आएर रक्सी खाने र हाम्रो देशभित्र चाहिँ तपाईँको चोरी डकैती गर्ने कामहरू बढेको छ, हत्या बढेको छ, अपराध बढेको छ। त्यो शान्ति सुरक्षा कायम गर्दै हामीले चाहिँ नि नागरिकले पाउनुपर्ने सेवा सुविधा डेलिभरीको सन्दर्भमा हामी सशक्त रूपले अगाडि बढेनौँ भने अहिलेको व्यवस्थामा सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टीको गठबन्धनको सरकार यो असफल भयो भने यो व्यवस्था असफल हुने खतरा छ, यो संविधान असफल हुने खतरा छ, यो संविधान निष्क्रिय हुने खतरा छ। केही मान्छेहरू यसमा लागेको पनि छ कि यो खतरा होस्, नेपाल अस्थिरतातर्फ जाओस् र नेपालमा चाहिँ भगदड मचोस्, मान्छे चाहिँ नागरिक सडकमा आओस् र यो शासन व्यवस्था भत्ताभुङ्ग गरेर नेपाललाई असफल राष्ट्र बनाउने प्रयत्न पनि यहाँ भइराखेको छ, पैसा खर्च भइराखेको छ, हरेकतिर एजेन्सीहरू सक्रिय छ। त्यसमा पनि तपाईँ हामी सबैजना सचेत हुँदै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्य क्वेसन
त्यसैले आजको चाहिँ मेरो निवेदन यहाँहरूसँग के छ भने सुशासन नै यो सरकारको प्रमुख एजेन्डा हुनुपर्छ। संविधान संशोधन त सिद्धान्तिक विषय हो, त्यो अगाडि बढ्छ, तर संविधान संशोधनको कार्यदल बनाउँदाखेरि हामी जस्तो पार्टीको पनि त्यसमा सहभागिता हुन जरुरी छ।
अब प्रशान्त क्वेसन।
यति भन्दै मैले यहाँहरूसँग अब प्रश्न लिने अपेक्षा राख्छु।
अब त्यही क्वेसन है, क्वेसन अब दुई क्वेसन, दुईटा क्वेसन।
तपाईँले भर्खरै भन्नुभयो हामी सरकारमा छौँ भन्नुभयो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछाने छुट्छन् अथवा जेल जान्छन्?
अनुसन्धानमा उहाँ दोषी भएपछि जेल जानुहुन्छ, जोसुकै होस्। यो रासोपाको सभापतिको के कुरा भयो तपाईँलाई थाहा छ नि, नेपाली काङ्ग्रेसको पूर्व महामन्त्री, पूर्व गृहमन्त्री उनी जेल बसेनन्, तपाईँलाई थाहा छ त? नेकपा एमालेका नेता जेलमा छैनन्।
अनि उहाँको र उहाँको फरक क्वेसन
रविजी गल्ती गर्नुभएको छ भने अनुसन्धानले प्रमाणित हुन्छ, उहाँ पनि जेल बस्नुपर्छ, कुन ठुलो कुरो भयो?
आम जनताको बुझाइ के छ भने यति बेला राजनीतिक प्रतिशोधका कारणले भयो भन्ने छ, तपाईँको लाग्छ?
यसमा तपाईँहरूले चिन्नुपर्छ, सरकारले गरेको अनुसन्धान सबै तपाईँहरूले जनतालाई ब्ल्याक एन्ड व्हाइट पेपर सहित तपाईँहरूले सबैलाई जनताले सुसूचित गर्नुपर्छ। त्यस्तो बायसनेस भएको देखिँदैन। तपाईँलाई थाहा छ 87 अर्ब जुन संसदीय समितिको ठोकुवा छ, त्यसमध्ये जीवी राई संलग्न भएको सहकारीमा मात्रै तपाईँको 32 अर्बको हिनामिना भएको छ। कसै मान्छेको खातामा 67 करोड 65 करोडको रुपियाँको लेनदेन हुन्छ, ओहोरदोहोर हुन्छ भने प्रश्न उठ्छ।
मैले मेरो खातामा 2 लाख रुपियाँ राखेको छु भने आफ्नै खातामा 5 पटक 10 पटक ट्रान्सफर गर्नुपर्ने के आवश्यकता आइलाग्यो? मैले घरै मेरो श्रीमतीमा राखेको छु, घरै मेरो खातामा राखेको छु, घरै भाइको खातामा राखेको छु, आफ्नै खातामा यहाँदेखि त्यहाँ सारेको छु, के जरुरत परिआयो त्यस्तो? त्यस कारणले सरकारले अनुसन्धान गर्दैछ, बिना कारण कसैलाई पनि दोष दिने कुरा आउँदैन। यदि उहाँ गल्ती, उहाँले नै भन्नुहुन्थ्यो न बिराउनु न डराउनु, घाँटीको नली फुट्ने गरी तपाईँ जस्तै पत्रकार हुँदाखेरि धेरै प्रश्न उहाँले तेर्साउनु भएको थियो शासन सत्तामाथि। आज उहाँले भनेको सुशासन यही हो। नेपाली काङ्ग्रेसको नेता जेल जाँदाखेरि नेपाली काङ्ग्रेस पार्टीले कहिले अनुसन्धानलाई प्रभावित गरे, कहिले मण्डेलामा गएर आन्दोलन गरे, गरेनन्। भनेपछि रासोपाको साथीहरूसँग मेरो अनुरोध छ, एकजना व्यक्ति तपाईँको सभापतिमाथि अनुसन्धान हुँदाखेरि यो व्यवस्था खत्तम भयो, यो व्यवस्था नै ठिक छैन भन्ने तपाईँहरू चिच्याउने होइन। तपाईँहरूले अनुसन्धानमा सघाउनुपर्छ र आफ्नो सभापतिले गल्ती गरेको छ भने सभापतिले सजाय पाउनुपर्छ। अर्को सभापति त्यही पार्टीभित्र एक से एक होनहार साथीहरू हुनुहुन्छ, उहाँले सभापति दिनुपर्छ। कुन ठुलो विषय भयो? यो ठुलो विषय होइन। निरन्तर पानी जस्तो खोलो जस्तो बग्नुपर्छ शासन व्यवस्था, व्यक्तिको बन्धक बन्नु हुँदैन। रविजीले गर्नुभयो, एउटा कालखण्डमा उहाँको योगदान भयो होला त्यो राजसभा पार्टीको लागि, तर उहाँले जति प्रश्न उठाउनु भएको छ आज सबै प्रश्न उहाँमाथि तेर्सिएको मात्रै हो। त्यसैले उहाँहरूले यसको जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ।
एउटा प्रश्न यताबाट, एउटा प्रश्न यताबाट जस्तो अघि ऋषि दाइले उठाउनु भएको थियो, रास्वपाका सभापतिमाथि चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा यो चलाइरहेको छ। उहाँले भन्नुभएको थियो 47 सालभन्दा पछाडिका सबै नेताहरूमा यो मुद्दा चलाइनुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ?
म पूर्ण सहमत छु। तराई मधेस लोकतान्त्रिक पार्टीको अध्यक्ष मान्य मान ठाकुरजीदेखि लगायत मसम्म मेरो कार्यालयमा काम गर्ने पिएनसम्मको सम्पत्ति शुद्धिकरणमा छानबिन हुनुपर्छ, सबै पार्टीको हुनुपर्छ। 46 साल पश्चात काङ्ग्रेसको द्वै महामन्त्रीले पनि यो कुरो भन्नुभएको छ, गगनजी र विश्वजीले, र नेकपा एमालेको पनि योगेशजीले छुसुक्क एकचोटि बोलेको मैले सुनेको थिएँ। 46 साल पश्चात राज्य सत्ता सञ्चालनमा रहेका आर्मी, प्रहरी, ब्युरोक्रेट्स, पोलिटिसियन्स, पत्रकार सबैको सम्पत्ति छानबिन हुनुपर्छ र अकुत सम्पत्ति कसैले कमाएको छ भने त्यसलाई राज्यले त्यसलाई लिनुपर्छ र जनताको पैसा राज्य ढुकुटीमा ल्याउनुपर्छ। अर्को विषय पनि मैले भन्दैछु, गम्भीर विषय। अहिले हाम्रो देशबाट नागरिक पलायनको अवस्था छ। मान्छेहरू विभिन्न देशमा नागरिकता लिइराखेका छन्, पिआरहरू लिइराखेका छन् र समस्या कहाँनिर आउँदैछ भने तपाईँहरूले हेर्नुहोला, 15 वर्षभित्र नेपालको 2/3 सम्पत्ति विदेश जाँदैछ। 2/3 सम्पत्ति विदेश जाँदैछ। चाहे त्यो जुनसुकै नाउँमा जाओस्, बाल बच्चा छोराछोरी सबै यहाँबाट हिँडेपछि नेपालको सम्पत्ति विदेश जाँदैछ। त्यसलाई पनि हामीले रोक्नुपर्छ, त्यसको बारेमा पनि हामी गम्भीर भएर सोच्नुपर्छ। नागरिक त गए गए, त्यो वातावरण हामीले बनाउन सकेनौँ, हाम्रो सम्पत्ति पनि जाने अवस्था छ। त्यसकारण अनुसन्धान हुनुपर्छ र हामी चाहिँ नि त्यो 46 साल पश्चात यता जो जो दोषी हुनुहुन्छ उहाँहरूको सम्पत्ति जफत गर्नुपर्छ, सजाय दिनुपर्छ। धन्यवाद।